चीनले धेरै ठुला युद्ध जितेर आएको देश हो, भयङ्कर भयङ्कर अप्ठ्याराहरूलाई सामना गरेर आएको देश हो। त्यसकारणले यो परिस्थिति पनि चीनले सामना गर्न सक्छ भन्ने एउटा हिम्मत चीनलाई दिइरहनुपर्छ हामीले। हाम्रो देशको मिडिया त्यति सशक्त छैन, बाहिर विदेशमा त्यति सशक्त छैन उहाँहरूको प्रभाव।
कहिलेकाहीँ चाहिँ यो पर्यटन मन्त्रालयको सट्टा अरू नै मन्त्रालय लिएको भए हुन्थ्यो जस्तो लाग्छ।
जुन गतिमा हामीले परिणाम दिन खोजिरहेका छौँ त्यो गतिमा नआएको सत्य हो, तर सरकार मुलुकलाई गलत भड्कालोतिर लान खोजिरहेका छैन सरकारले।
यसलाई ठ्याक्कै वान लाइनमा भन्दाखेरि यो सरकार कहाँ छ, कस्तो रूपमा छ, यसलाई नम्बरिङ गर्नु पर्यो भने कति दिन सकिन्छ? दर्शक नमस्कार। 2020 अर्थात् 2020 हामी यही वर्षलाई भ्रमण वर्ष भनेर मनाइरहेका छौँ, यो घोषणा गरेका छौँ र मनाइरहेका छौँ। यही बीचमा चाइनामा एउटा भाइरस सङ्क्रमण भयो, कोरोना भाइरस, र त्यसले संसारकै पर्यटकलाई आकर्षित गर्यो, पर्यटन क्षेत्रलाई तहस नहस गर्यो भन्दा पनि फरक पर्दैन। यो बीचमा हामीले हाम्रो पर्यटन क्षेत्र कसरी अगाडि अब जान्छ, कुन रूपमा छ लगायतका विषयमा कुरा गर्न पर्यटन मन्त्रीलाई हामीले हाम्रो स्टुडियोमा डाकेका छौँ र उहाँसँग आज हामी यिनै तमाम गम्भीर विषयमा कुराकानी गर्नेछौँ। दर्शकवृन्द, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ केन्द्रबिन्दु।
हस्, धन्यवाद, नमस्ते।
मलाई पहिलो प्रश्न चाहिँ तपाईँकै शुभचिन्तकहरूले अहिले भनिरहेको कुराहरूबाट सुरु गर्न मन लाग्यो। काम गर्न आएको मान्छेलाई ठेस लाग्यो भनेर बिचरा मन्त्री भनिरहेका मैले कतिपय ठाउँमा नै सुने, खास गरिकन यो कोरोना भाइरसलाई जोडेर त्यसरी सोचिरहेछन् मान्छेले। त्यस्तो अवस्था आइसकेको हो अथवा शुभचिन्तकहरूलाई के भन्नुहुन्छ यस्तो भनिरहने शुभचिन्तकहरूलाई?
पहिलो कुरा त अब हाम्रो देशमा राज्य संयन्त्रमा एउटा जुन सिस्टम हुन्छ त्यो सिस्टम राम्रोसितले बसिसकेको छैन। संविधानका प्रावधान अनुसारका जति पनि संस्थाहरू, इन्स्टिट्युसनहरू बन्नुपर्ने हो ती बन्ने क्रममा छन्, बन्दैछन्। तर समाज एउटा क्रमशः अस्थिरताबाट स्थिरतातिरको सङ्क्रमणकालीन अवस्थामा छ। त्यसो हुँदा हामी मन्त्रीहरूलाई अथवा कुनै पनि व्यक्तिहरूलाई काम गर्नको निम्ति पुराना संरचनाहरू कतिपय भत्काउनु पर्ने अथवा त्यसको ठाउँमा नयाँ संरचना बनाउनु पर्ने यो बाध्यता छ। त्यो परिस्थितिबाट हामी काम गरिरहेका छौँ। अब कतिपय विकसित मुलुकहरूमा लामो समय लोकतन्त्र र स्थायी सत्ताको अभ्यास गरेका मुलुकमा जुनसुकै ठाउँमा पनि एउटा सिस्टम बसिसकेको हुन्छ, प्रणाली स्थापित भएको हुन्छ र त्यो प्रणालीलाई नै अलिकति चलाएपछि त्यो मन्त्री आफैमा सक्सेस भइहाल्छ। तर यहाँ त प्रणाली पनि बनाउनु पर्ने, परिणाम पनि दिनुपर्ने, यी दुवै परिस्थितिमा हामी छौँ। त्यसो हुँदा केही अप्ठ्याराहरूको बिचमा हामी अगाडि बढ्दैछौँ। तर यो कुरा आम मानिसहरूलाई किन चित्त बुझ्दैन भने तिमीहरू किन अप्ठ्यारोमा छौ, तिमीहरूसँग दुई तिहाई बहुमत छ, तिमीहरूसँग बलियो प्रधानमन्त्री हुनुहुन्छ, तिमीहरूसँग यत्रो ठुलो पार्टी छ, हैन, अन्तर्राष्ट्रिय समुदायको यति ठुलो समर्थन छ, यस्तो अवस्थामा पनि तिमीहरूले अप्ठ्यारो छ भन्ने कुरा कसरी पत्याउने भन्ने मान्छेहरूको भनाइ छ।
अहिले त जस्तो प्रकोप छ यसमा त यो कुरामा त भनिरहेको छैनन् होला।
होइन, यो त अब एउटा दुर्घटना जस्तो हो, होइन, यो कुरा त कुनै मानवीय कारणले उत्पन्न भएको समस्या होइन। अब कोरोना भाइरसको कारणले खास गरी हाम्रो नेपाल पर्यटन वर्षको लागि यसले केही न केही नकारात्मक असर पर्छ, परि नै राखेको छ। यही गएको जनवरीमा पनि चाइनिजहरूको आवागमन जति हुनुपर्थ्यो त्यति भएको छैन। अब फेब्रुअरीमा त त्योभन्दा कम हुन्छ, किनभने चाइनाबाट हाम्रो प्लेनहरू नै, चाइनिज एयरलाइन्स पनि हाम्रो एयरलाइन्स पनि लगभग बन्दको अवस्थामा छ। एक दुईवटा फ्लाइटहरू मात्रै भइरहेको अवस्था छ, जहाँ दिनमा 8-10वटा फ्लाइटहरू हुन्थे, त्यो स्वाट्टै घटेकै छ। अर्को कुरा, भर्खर म बाहिर विदेशबाट आएँ, इजरायल, साइप्रस हुँदै यता यो टर्कीको इस्तानबुल एयरपोर्टमा ट्रान्जिट बसेँ, दोहा एयरपोर्टमा ट्रान्जिट बसेँ। त्यहाँको एयरपोर्ट अथोरिटीहरूलाई पनि मैले सोधेँ यो कोरोना भाइरसको इफेक्ट के छ त भन्दाखेरि उहाँहरूले धेरै ठुलो इफेक्ट परिराखेको बताउनु भएको छ। र म आफैले पनि महसुस के गरेँ भने तिनै एयरपोर्टमा म पहिले पहिले जाँदाखेरि प्यासेन्जरहरूको भिड जुन चाहिँ त्यो टर्मिनल भवनभित्र त्यहाँका चाहिँ त्यो विभिन्न दोकानहरूमा जुन खालको भिड हुन्थ्यो, चहल पहल हुन्थ्यो, त्यो धेरै घटेको छ। तर अब अहिले अब हामी चाहिँ यो परिस्थितिबाट दुई ढङ्गले काम गर्नुपर्छ भनेका छौँ। एउटा चिनिया बजारमा पनि चिनिया जनतालाई पनि हामीले आश्वस्त गर्नुपर्छ, किनभने चिनले धेरै ठुला युद्ध जितेर आएको देश हो, भयङ्कर भयङ्कर अप्ठ्याराहरूलाई सामना गरेर आएको देश हो। त्यस कारणले यो परिस्थिति पनि चिनले सामना गर्न सक्छ भन्ने एउटा हिम्मत चिनलाई दिइरहनुपर्छ हामीले। दोस्रो चाहिँ यो अहिलेको अवस्था लम्बिन पनि सक्छ, त्यो कुरालाई ध्यान दिँदै अरू केही वैकल्पिक बजारहरूलाई अलिकति व्यवस्थित ढङ्गले परिचालन गरौँ भनेर हामीले 12-13वटा चाहिँ नि डिफ्रेन्ट क्लस्टरहरू बनायौँ होइन। विशेष गरी अब इन्डियालाई हामीले फोकस गर्नु पऱ्यो, भारतलाई, त्यस्तै तपाईँको दक्षिण एसियामा अब बङ्गलादेश, श्रीलङ्का, पाकिस्तान, भुटान जस्ता मुलुकहरूबाट हामीले हिजो जति कोसिस गर्थ्यौँ त्योभन्दा बढी कोसिस गर्नु पऱ्यो। त्यस्तै अब यता पूर्वी एसियाका मुलुकहरू जापान, कोरिया, मलेसिया लगायतकाबाट अलिकति बुद्धिस्ट धर्मसँग नजिक भएका मुलुकहरू भियतनाम, कम्बोडिया, म्यानमार, थाइल्यान्ड जस्ता मुलुकहरूलाई हामीले जोड गर्नु पर्यो। अस्ट्रेलिया र चाहिँ न्युजिल्यान्ड जस्ता मुलुकहरूमा हाम्रो पहुँच ज्यादा पुर्याउनु पर्यो। युएसएमा, अमेरिकामा हामीले पुर्याउनु पर्यो। युके र चाहिँ अरू युरोपियन कन्ट्रीमा पनि पुर्याउनु पर्यो। क्यानाडा र अरू ठाउँमा पनि हामीले पुर्याउनु पर्यो। त्यसैले हामीले 12वटा विभिन्न डेस्कहरू बनाएका छौँ र प्रत्येक डेस्कमा 3 देखि 4-5 जनासम्म मानिसहरू हामीले खटाएका छौँ। त्यहाँ टुरिज्म बोर्डका, भ्रमण वर्षका र निजी क्षेत्रमा क्रियाशील पर्यटन व्यवसायीहरूलाई राखेर 4-5 जना 4-5 जनाको डेस्क हामीले बनायौँ। अब त्यो डेस्कले हरेक दिन काम गर्नु पर्यो होइन, त्यसले चाहिँ वैकल्पिक बजार खोज्नु पर्यो।
यो आज तयार गरेको
हजुर, आज मात्रै हामीले त्यो निर्णय गरेका छौँ। अब हरेक हप्ता उहाँहरूले हामीलाई रिपोर्टिङ गर्नुपर्छ मन्त्रालयमा। एउटा त्यसको निम्ति अनुगमन संयन्त्र पनि बनाएको छौँ हामीले। त्यस हिसाबले अब हामी अलिक नयाँ मार्केटहरूमा पनि जाउँ, किनभने हिजो हामीलाई अलिकति ढुक्क के थियो भने चिनिया मार्केट अलिकति ठुलो मार्केट हो। अब चिनिया राष्ट्रपतिको भ्रमणले, त्यसपछि चिनिया सरकारले हामीलाई गरेको सहयोगले 5 लाखभन्दा बढी नै पर्यटकहरू चिनबाट आउँछन् र हाम्रो 20 लाखको टार्गेट पुर्याउन सजिलो हुन्छ भन्ने थियो। त्यो सङ्ख्या अब घट्ने भयो होइन, अहिलेको स्थिति हेर्दा घट्ने भयो। अब भोलि मैले अघि भने जस्तो बाँध फुटे जस्तो आउनु पनि सक्छ फेरि, त्यसको प्रतीक्षामा त हामी बस्नुपर्छ।
जस्तो अहिले यो कुरा भन्नुभयो, अस्ति एउटा कार्यक्रममा पनि भन्दै हुनुहुन्थ्यो कि कोरोना भाइरसको यो त्रास सकिएका दिन चाइनाबाट त्यसरी चाहिँ आउँछन् र हामी कभर हुन्छौँ भन्ने खालको यो आश्वस्त गराइ मात्रै हो कि यो कस्तो किसिमको प्रेडिक्सन हो?
अनि त्यो अहिले अब हामीले यसै भन्न सकिँदैन, तर चाहिँ चिनमा कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्यात्मक हिसाबले बढेको छ, तर रेसियो चाहिँ घटेको छ। र अर्कोतिर त्यो कोरोनाको इफेक्टबाट त्यो निको हुने, रिकभर हुनेहरूको पनि रेसियो चाहिँ बढ्दैछ र इफेक्ट देखिने कुराको पनि सङ्ख्या चाहिँ घट्दैछ। भनेपछि यो धेरै लामो समय त हुँदै हुँदैन। त्यसमा पनि चिन जस्तो अत्याधुनिक मुलुक जसले चाहिँ चमत्कारिक ढङ्गले नै कुनै पनि काम गर्न सक्छ भन्ने इतिहास उसले बनाइसकेको छ, त्यो पुष्टि पनि गरिसकेको छ भने चिनले सम्पूर्ण तागत लगाएर यसमाथि नियन्त्रण गर्न कोसिस गरिरहेको छ र अरूले पनि त्यसलाई सहयोग गरिरहेका छन्। किनभने यो खालि चिनको निम्ति मात्रै होइन, किनकि यसले पर्यटक दुई चारजना आए कि आएनन् भन्ने कुरासँग मात्रै सम्बन्धित छैन, यसले ग्लोबल इकोनोमीलाई प्रभावित गरेको छ। सबभन्दा ठुलो इम्प्याक्ट त यसले अमेरिकालाई गर्छ, किनभने सबभन्दा ठुलो अमेरिकाभित्रको लगानी चाइनिजहरूको छ, चिनभित्रको लगानी अमेरिकनहरूको छ, मल्टिनेसनल कम्पनीहरूको। भनेपछि त्यसमा सबभन्दा ठुलो इफेक्ट त अमेरिकन मार्केटमा छ, युरोपियन मार्केटमा छ, हामीलाई पनि छ। त्यसैले ग्लोबल अर्थतन्त्रमै यसले प्रभाव परिरहेको हुनाले यसलाई नियन्त्रण गर्न अरू पनि साथसाथै लाग्नुपर्छ, नत्र भने चिन मात्रै डुब्दैन यसले। किनभने हामी जस्तो भनौँ न एउटा सानो देश, सानो मुलुक डुब्यो भने त त्यो आफै मात्रै डुब्छ। यो त व्हेल माछा हो नि त, व्हेल माछा चाहिँ हल्लेपछि त त्यसले केही न केही भुइँचालो त ल्याइहाल्छ।
जस्तो चाइनाबाट आउने पर्यटकहरू त अहिले रोकिए, अरू देशहरूको चाहिँ अवस्था कस्तो छ?
अरू देशमा पनि त्यसको असर छ, नभएको होइन, तर जुन तहको अलिक गम्भीर असर पर्ला भन्ने हामीले ठानेको थियौँ त्यस्तो छैन। अरू देशका फ्लाइटहरू चाहिँ फुल अकुपेन्सीमै चलि नै राखेका छन्। अब त्यस कारणले हामीले वैकल्पिक बजारहरूलाई पनि अलिकति बुस्टअप गर्नको निम्ति थप विदेशी एयरलाइन्सहरूलाई पनि यहाँ ल्याउँ, उहाँहरूको पनि उडान थपौँ, हाम्रै नेपाली एयरलाइन्सले पनि नयाँ गन्तव्यहरूमा थप उडानहरू गरौँ, नेपाल एयरलाइन्सले पनि आवश्यक मात्रामा चाहिँ थप प्लेनहरू चाहिँ लिजमा भए पनि, लिज पर्चेजमा भए पनि ल्याउँ। यस्ता केही वैकल्पिक र तत्कालीन उपायमा हामी लागेका छौँ।
जस्तो चाइनासँग हामी जोडिएका छौँ भन्ने किसिमको त्यो खालको सन्देश कोरोनासँग जोडेर हामीलाई प्रचार गरिएको छ कि छैन संसार?
गरिएको छ। अब कतिपय मानिसहरूमा होइन, नेपाल पनि चीनसँग सिमाना जोडिएको हो, काहीँ कोरोना छ कि भन्ने त्रास छ। किनकि अब हाम्रो देशको मिडिया त्यति सशक्त छैन, बाहिर विदेशमा त्यति सशक्त छैन उहाँहरूको प्रभाव। हामीले चाहिँ सरकारी संयन्त्रबाट हाम्रा वेबसाइटहरूमा, हाम्रा चाहिँ अरू डिजिटल उसमा चाहिँ सञ्चार माध्यमहरूमा, हाम्रा चाहिँ सोसल मिडियाहरूमा नेपाल चाहिँ कोरोना फ्री जोन हो भनेर भनि नै राखेका छौँ। हाम्रो पर्यटन बोर्डले, भ्रमण वर्षले दैनिक जस्तो विज्ञप्तिहरू जारी नै गरि नै राखेका छ। र बाहिर बजारमा नेपालमा एउटा पनि अहिलेसम्म कोरोनाको इफेक्ट छैन है भन्ने सन्देश दिन हाम्रा चाहिँ कूटनैतिक नियोगहरूलाई पनि हामीले भनेका छौँ। उहाँहरूले पनि आफ्नो वेबसाइटमा त्यो राख्नु भएको छ, राखि नै रहनु भएको छ। साथै हामी कूटनैतिक नियोग र बाहिर यो पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई त्यहाँका स्थानीय बुद्धिजीवी, सरकार, त्यसपछि पर्यटन क्षेत्रका व्यवसायीहरूलाई बोलाएर यो सन्देश चाहिँ प्रवाह गर्नुहोस् भनेर हामीले भनेका छौँ।
जस्तो अघि जस्तो 2020मा 20 लाख पर्यटकमध्ये 5 लाख चाहिँ हामीले चाइनाबाट सोचेका थियौँ भने 15 लाख त अन्तबाट थियो। त्यो 15 लाखको रेसियो पुरा गर्ने गरी आइरहेका छन् त यो पछिल्लो दिनमा?
छैन, त्यो केही त्यसको प्रभाव छ। किनभने जस्तो भन्नु न तपाईँ, अस्ट्रेलिया न्युजिल्यान्डबाट आउने मानिसहरूको ट्रान्जिट कहाँ हुन्छ त भन्दा हङकङमा अथवा गन्जाओमा हुन्छ र अहिले अब त्यहाँ ट्रान्जिटै बन्द गरिरहेको छ भनेपछि त्यसको प्रभाव त्यो मार्केटमा पर्ने भयो। अमेरिकाबाट आउनेले पनि कतिपयले गन्जाओ ट्रान्जिट गरेर आइरहेका हुन्छन्, मलेसिया ट्रान्जिट गरेर आइरहेका हुन्छन्, त्यसको इम्प्याक्ट पनि त्यहाँ परि नै रहेको छ। त्यसैले यसको इम्प्याक्ट चाहिँ छ, नभएको होइन, नेगेटिभ इम्प्याक्टहरू छ। त्यस कारणले हामीले अझ बढी कोसिस गर्नु पर्यो कि हामी कोरोना फ्री छौँ होइन, हाम्रोमा कुनै पनि एउटा पनि नेपालीमा अहिले पनि त्यो सिम्टम देखिया छैन। चाइनाबाट ल्याएका 175 विद्यार्थीहरूलाई हामीले सकुशल ल्याएका छौँ, राखेका छौँ। उहाँहरू पनि सन्तुष्ट हुनुहुन्छ, उहाँहरूको अभिभावक पनि सन्तुष्ट हुनुहुन्छ। एउटा क्वारेन्टाइनमा बस्नुपर्ने 2 हप्ताको बाध्यताले उहाँहरू त्यहाँ बस्नुभएको छ। हाम्रा स्वास्थ्य कर्मीहरूले नियमित उहाँहरूलाई चेकअप गरिरहनु भएको छ र आजसम्म हेर्दाखेरि उहाँहरू सबै एकदम सकुशल हुनुहुन्छ। भनेपछि यो हाम्रो लागि एउटा प्लस पोइन्ट हो। यो कुरालाई त राम्रोसितले हामीले बाहिरका बजारहरूमा लानुपर्छ, प्रचार गर्नुपर्छ। त्यसो हुँदा अल्टरनेटिभ मार्केटहरूलाई अलिक ज्यादा प्रमोसन गर्ने हाम्रो सोचाइ छ।
जस्तो पर्यटन मन्त्रीको रूपमा चाहिँ हिजो र आजको एक्टिभिटिजमा फरक आएको छ?
होइन, खासै नै यो भ्रमण वर्षको हिसाबले हेर्दाखेरि हाम्रा प्रमोसनल कामहरू जति माथिल्लो उचाइमा यो बेला गइसक्नु पर्थ्यो त्यो नगएको कारण नै यही छ होइन। एकातिर मान्छेहरूको पनि कहिलेकाहीँ कमेन्ट हुनसक्छ कि काहीँ कुनै दुनियाँ चाहिँ कोरोना भाइरसबाट थलित भएर बसिया छ, थकित छ, शिथिल छ, तिमीहरू चाहिँ के को यहाँ प्रमोसन गरिरहेका छौ भन्ने पनि ब्लेम आउन सक्छ। त्यो कुरालाई पनि ख्याल गर्दै हाम्रा एक्टिभिटिजहरू केही डिफेन्सिभ भएका हुन्। तर अब हामी यसलाई अलिक नयाँ ढङ्गले, नयाँ शैलीबाट हाम्रो चाहिँ नै गतिविधिलाई बाह्य दुनियाँमा लिएर जान्छौँ।
जस्तो कहिलेकाहीँ व्यक्तिगत प्रश्न, कहिलेकाहीँ चाहिँ यो पर्यटन मन्त्रालयको सट्टा अरू नै मन्त्रालय लिएको भए हुन्थ्यो जस्तो लाग्छ।
होइन, काम हो तपाईँको चाहिँ मलाई यो काम चाहिँ सानो र ठुलो भन्ने लाग्दैन। म विद्यार्थी सङ्गठनमा पनि एकदमै सानो एकाइबाट काम गर्दै त्यसको केन्द्रीय अध्यक्ष हुँदै आएँ। पार्टीमा कहिलेकाहीँ तपाईँको एकदमै सामान्य काम पनि मैले गर्नुपर्ने अवस्था आयो, त्यसलाई पनि मैले आफ्नो एउटा विशिष्ट कामकै रूपमा बुझेँ। कहिलेकाहीँ पार्टीले मलाई ठुलै जिम्मा पनि दियो, त्यसमा पनि मैले सफलता हासिल गर्दै आएको हुँ। अप्ठ्यारा हुन्छन्, जुनसुकै ठाउँमा पनि अप्ठ्यारा हुन्छन्। यो मन्त्रालय काम छैन, सानो छ भन्ने ठाउँमा पनि त जटिलता छन् नि, नहुने त होइन नि। एउटा लिडरसिपले त त्यो कुरालाई बुझेर ती अप्ठ्यारोलाई समाधान गर्ने, त्यो च्यालेन्जहरूलाई चाहिँ नि एउटा अपर्च्युनिटीमा बदल्ने कुराको कोसिस गर्नुपर्छ। म त्यो कोसिस गर्छु, अप्ठ्यारा छन्।
जस्तो तपाईँकै अलि नजिक रहेका शुभचिन्तकहरूको मैले के सुनेको छु भने तपाईँ चाहिँ एक्लै लागिरहनु भएको छ, तपाईँसँग पर्याप्त टिम, त्यस्तो विज्ञ टोली अथवा तपाईँलाई साथ सहयोग चाहिँ कम छ भन्ने।
अब यस्तो छ, हामी मन्त्रीहरूलाई विशेष गरी अब टिमहरू बनाउने, सल्लाहकार टिम राख्ने त्यो सुविधा छैन। अब सामान्य हाम्रो निजी सचिवालय हुन्छ। निजी सचिवालय भनेको मान्छेको भेटघाटको व्यवस्थापन गर्ने, मन्त्रीको टाइम सेड्युल मिलाउने, सामान्यतः निजी सचिवालयले गर्ने काम त्यही हो। अब मन्त्रीहरूले मन्त्रालयको कामको प्रकृति अनुसार केही विशेषज्ञहरूलाई पनि राखेर एउटा नियमित उहाँहरूको राय सल्लाह लिने एउटा वैधानिक व्यवस्था गरिदिन पाएको भएदेखि तपाईँले भने जस्तो एउटा टिम बनाउन सकिन्थ्यो। अब अहिले टिम त हुन्छ, टिम नहुने होइन, तर यो मेरो टिम हो भनेर तपाईँले बताउन सक्नुहुन्न क्या। इन्फर्मल्ली त्यो अनौपचारिक ढङ्गले चाहिँ त उहाँहरूसँग राय सल्लाह गर्न सकिन्छ, मैले पनि गरेकै छु। तर फर्मल हिसाबले, औपचारिक हिसाबले चाहिँ यो मेरो मन्त्रालयको टिम हो है, मलाई त राजनीतिक हिसाबले तर यहाँको मन्त्रालयको कामको हिसाबले सहयोग गर्ने टिम हो भनेर मैले सार्वजनिक गर्न सक्दिनँ, किनभने त्यो वैधानिक व्यवस्था छैन।
जस्तो यो 2020 बाहेकका अरू केही त्यस्ता योजनाहरू जो ल्याउँदै हुनुहुन्छ?
होइन, मैले चाहिँ नि यो बिचमा हाम्रो नागरिक उड्डयन प्राधिकरणलाई भनेर देशभरका 54वटा एयरपोर्टहरूको अवस्था के छ भनेर एयरपोर्टहरूको प्रोफाइल सार्वजनिक गरेँ। त्यो अहिलेसम्म भएको थिएन। अब तपाईँले सुकेटारदेखि, ताप्लेजुङको सुकेटारदेखि दार्चुलाको गोकुलेसम्मको एयरपोर्टको अवस्था के छ भनेर एक क्लिक गर्दा पनि थाहा पाउनुहुन्छ। ताप्लेजुङको सुकेटार एयरपोर्टमा के काम भइरहेको छ, गोकुलेमा के हुँदैछ, त्यहाँ कति पैसा हामी खर्च गरिरहेका छौँ, कुन स्टेपमा काम भइरहेको छ, अथवा विराटनगर एयरपोर्टको के छ, जनकपुरको के छ, धनगढीको के छ, कञ्चनपुरमा हामी के गर्छौँ भन्ने कुरा हरेक एयरपोर्टको स्ट्याटस तपाईँले सहज अब पाउनुहुन्छ। 920वटा भूकम्पपछि 920वटा पुरातात्विक क्षेत्रहरूमा क्षति भएको थियो। ती 920वटाकै अवस्था के छ भन्ने प्रोफाइल मैले बनाउन लाएँ, पुरातत्व विभागले त्यो सार्वजनिक गर्यो। त्यसबाट अब तपाईँले हामीले कतिवटा बनाइसक्यौँ, अब बन्ने प्रक्रिया कति छन्, त्यसमा कति पैसा हामी खर्च गर्दैछौँ, कहिलेसम्म बनिसक्छन् भन्ने प्रोफाइल अब पुरातत्व विभागसँग सहज ढङ्गले पाउनुहुन्छ, एयरपोर्टको क्यानसँग सहज ढङ्गले पाउनुहुन्छ। त्यस्तै अब अहिले हामी केही ऐनहरूको, विधेयकहरूको ड्राफ्ट गरेर मन्त्री परिषदबाट स्वीकृत लिएर पार्लियामेन्टमा पेस गरेका छौँ। त्यो चाहिँ विशेष गरी नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरणका दुईटा अलग अलग कानुन हामीले बनाउँदैछौँ। हिजोको एउटा संस्थालाई सेपरेट गर्दैछौँ, सेपरेसन गर्दैछौँ र त्यो जाँदैछ। पर्यटन ऐन सम्बन्धी विधेयक ड्राफ्ट अन्तिम चरणमा पुगेको छ। त्यस्तै तपाईँको यो हवाई सेवा सम्बन्धी ऐन पनि ड्राफ्ट भएर मन्त्री परिषदमा गएर अब त्यो स्वीकृत हुँदैछ। यो म आइसकेपछि नै 5-7वटा विधेयकहरू पनि एकपछि अर्को गर्दै ड्राफ्ट भएर स्वीकृतिको चरणमा छन् र त्यो पार्लियामेन्टमा जान्छन्। साथै मैले अब यो 2020 होइन 2030को कुरा गरिरहेको छु होइन, 20 देखि 30 भनेपछि एक दशकको। यो एक दशकलाई कसरी हामीले पर्यटन प्रवर्धनको दशक बनाउने भनेर केही विज्ञ साथीहरूको सुझाव लिने त्यो सोचाइमा म छु र त्यसको एउटा कमिटी फर्मेसन गर्दैछौँ अब हामी छिटै। तर उहाँहरूले त्यो सुझाव दिनुहुन्छ। तर हरेक वर्ष हामी एउटा विशेष पर्यटन प्रमोसनको वर्ष बनाउने, कहिले हामी धार्मिक पर्यटनको कुरा गर्ने, कहिले हामी चाहिँ एडभेन्चर टुरिज्मको कुरा गर्ने, कहिले हामी स्पोर्ट्स टुरिज्मको कुरा गर्ने, कहिले हामी कल्चरल टुरिज्मको कुरा गर्ने, यी विभिन्न सेक्टरबाट हामी जानुपर्छ भनेका छौँ। साथै अब नयाँ नीति कार्यक्रम र बजेट बनाउने समय पनि आएको छ। त्यसो हुँदा अब विगतको अनुभवलाई हेरेर बजेटहरू विभिन्न मान्यज्यूहरूको दबाब हुन्छ, स्थानीय तहको साथीहरूको दबाब हुन्छ, पार्टीका साथीहरूको माग हुन्छ, सबै साथीहरूको एउटा दबाब हुन्छ, सबै ठाउँमा सानातिना सानातिना योजनाहरू परोस् भन्ने। अब हामी सोचिरहेका छौँ कि त्यसरी जाने कि अलिकति ठुला आयोजना जो भोलि परिणाम पनि दिन सक्ने आयोजनामा लगानी गर्ने।
यो पर्यटनतिरको मेरो अन्तिम प्रश्न, यो निजगढ विमानस्थल कसरी मुभ हुन्छ?
निजगढ विमानस्थललाई अनावश्यक ढङ्गले जटिल बनाइएको छ। अब यसमा सर्वोच्चको पनि ध्यानाकर्षण भइ नै रहेको छ। मलाई विश्वास छ सर्वोच्चका सम्माननीय प्रधान न्यायाधीशज्यू, त्यहाँका श्रीमान न्यायाधीशज्यूहरू निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नु हुँदैन भन्ने पक्षमा उहाँहरू हुनुहुन्न। नेपालको विकास, नेपालको पूर्वाधारको विकास होस् भन्ने नै उहाँहरूको चाहना छ। मैले त्यो बुझि नै राखेको छु। तर त्यहाँ केही लबिङहरू भएको कारणले उहाँहरूले थप त्यसमा अझै बहस होस्, छलफल होस् भन्ने दृष्टिकोणबाट काम गरेको मैले बुझेको छु। तर त्यति हुँदाहुँदै पनि हामी निजगढको विभिन्न चरणबाट अगाडि बढेका छौँ। खास गरी काठ गाउँमा जुन क्षतिपूर्ति दिनुपर्ने थियो, त्यहाँबाट विस्थापितहरूलाई 90% जतिलाई हामीले त्यहाँबाट क्षतिपूर्ति दिइसकेका छौँ। त्यसपछि अर्को टाँगिया बस्तीको झन्डै 1400 घरधुरीलाई त्यहाँबाट सिफ्ट गर्नुपर्नेछ। सिफ्ट गर्नेहरूको प्रोफाइल सबै बनाइसक्यौँ र स्थानीय तहलाई, खास गरिकन यो भूमि सुधार मन्त्रालयलाई स्थानीय तहसँग सहयोग लिएर वैकल्पिक ढङ्गले सिफ्ट गर्ने ठाउँहरूको खोजी गर्न भनिसकेका छौँ। त्यस्तै वन मन्त्रालयलाई 1900 हेक्टर जमिनभित्र पर्ने रुखहरूको सङ्ख्या किटान गरेर रिपोर्ट ल्याउन भनेका छौँ। उहाँहरू सङ्ख्या किटान गर्दै हुनुहुन्छ तर यो प्रक्रियामै छ। तर अब अलिअलि कानुनी बाटोमा पनि यो गएको हुनाले हामीलाई जुन जम्प गरेर यसमा जाने मन थियो, कता कता अलिकति यसले चाहिँ थोरै ब्रेक लगाएको हो कि जस्तो चाहिँ छ। तर हामी यो मिसन हो, मैले धेरै ठाउँ भनेको छु, निजगढ हाम्रो चाहिँ अर्जुन दृष्टि हो।
त्योभन्दा अर्को कुनै पनि विकल्प छैन। यो राष्ट्रको उन्नतिसँग, प्रगतिसँग, हाम्रो इन्टरनेसनल कनेक्टिभिटीसँग, यो धेरै कुरासँग जोडिएको एकमात्र राष्ट्रिय गौरवको गेम चेन्जर आयोजना भनेको निजगढ आयोजना हो र यसमा न्यायपालिका लगायत सबैले सकारात्मक ढङ्गले हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
अब अलिकति सरकारको मूल्याङ्कन, जस्तो यो क्याबिनेटमा तपाईँ त अलिक पछि आउनुभयो, तर पार्टीको स्थायी समिति सदस्य पनि हुनुहुन्छ। यो दुईटै एङ्गलबाट हेर्दाखेरि सरकारले 2 वर्ष पुरा गरिसकेको अवस्थामा यसलाई ठ्याक्कै वान लाइनमा भन्दाखेरि यो सरकार कहाँ छ, कस्तो रूपमा छ, यसलाई नम्बरिङ गर्नु पर्यो भने कति दिन सकिन्छ?
यो सरकार सही बाटोमा छ र यसको गन्तव्य पनि सही छ। अब त्यो बाटोमा, त्यो गन्तव्यमा हिँड्दाखेरि पुराना खाल्डाखुल्डीहरू, पुराना अप्ठ्याराहरूलाई पन्छाउँदै हिँड्नुपर्ने हुन्छ। त्यसो हुँदा जुन गतिमा हामीले परिणाम दिन खोजिरहेका छौँ त्यो गतिमा नआएको सत्य हो। तर सरकार मुलुकलाई गलत भड्कालोतिर लान खोजिरहेका छैन। सरकारले यसले सुशासनमा, भ्रष्टाचारको सन्दर्भमा हिजो भएका थुप्रा थुप्रा काण्डहरूलाई एकपछि अर्को गर्दै यही सरकारको पालामा आएका छन्। कतिपय मान्छेले ठान्छन् कि अहिलेको सरकार नै सबभन्दा भ्रष्ट रहेछ कि क्या हो भन्ने ठान्छन्, तर हिजोका भ्रष्टाचारका मुद्दाहरूलाई हामीले बाहिर ल्याएका हौँ। त्यसो हुँदा हामी एउटा सुशासनको पक्षमा छौँ। पूर्वाधारको विकासमा जति द्रुत गतिमा पुँजीगत खर्च हुनुपर्ने त्यो भएको छैन। हाम्रा मेकानिजमहरू त्यति चुस्त दुरुस्त छैनन्। अर्को कुरा, प्रदेश, स्थानीय र केन्द्रका बिचको कतिपय कन्फ्युजनले पनि कुन आयोजना कसले अगाडि बढाउने भन्ने कुरामा कहिलेकाहीँ समस्या आएका छन्। त्यसलाई क्रमशः हामी समाधान गर्दै लाँदैछौँ र पछिल्ला दिनमा पुँजीगत खर्चमा एउटा बढोत्तरी भइ नै रहेको छ। खास गरी सडकमा, एयरपोर्टमा, पुलहरूमा को निर्माणमा लगायतमा पुँजीगत खर्च बढेको छ। साथै अब उत्पादनको क्षेत्रमा हेर्ने हो भने हाम्रो कृषि उत्पादन हिजोभन्दा बढेको छ। विदेशी व्यापार घाटा, विदेशसँगको व्यापार घाटा, अन्तर्राष्ट्रिय व्यापार घाटा, वैदेशिक व्यापार घाटा हिजोभन्दा घटेको छ। हाम्रो वार्षिक औसत वृद्धि दर 7% को हाराहारी छ। यो इतिहासकै माथिल्लो अङ्क हो, त्यो पोजिटिभ नै छ। त्यस्तै अब उत्पादनको हिसाबले हेर्नुहुन्छ भने अब हामी क्रमशः कृषि उत्पादनमा आत्मनिर्भर हुँदै जाने अवस्था बनिरहेको छ। अर्कोतिर ऊर्जाको क्षेत्रमा हेर्नुहुन्छ भने भनौँ न, झन्डै यो सरकार आउँदाखेरि करिब करिब हाम्रो केन्द्रीय प्रसारण लाइनमा 900 मेगावाट जति बिजुली हाम्रो थियो। त्यो पनि 450 मेगावाट भारतबाट किनिएको बिजुली हो। तर अहिले अब हामी आजको दिनमा आउँदा झन्डै 1300 मेगावाट बिजुली हाम्रो केन्द्रीय प्रसारण लाइनमा थपिएको छ, बढेको छ। त्यसको मतलब यो 2 वर्षको अवधिमा झन्डै 400 450 मेगावाट बिजुली हामीले केन्द्रीय प्रसारण लाइनमा थप्यौँ। अब आउने यो आर्थिक वर्षको अन्त्यसम्म पुग्दाखेरि अपर तामाकोशी लगायतका केही ठुला आयोजना आउँछन् र 1000 थप मेगावाट बिजुली चाहिँ हाम्रो सेन्ट्रल ग्रिडमा थपिन्छ। त्यसको मतलब के हो भने हामी सुक्खायाममा होइन, बर्खायाममा झन्डै 400-500 मेगावाट बिजुली निर्यात गर्ने, बेच्ने ठाउँमा अब हामी पुग्छौँ। अब कतिपय पक्कै पनि अब मध्यम वर्गका केही छटपटीहरू छन्। मध्यम वर्ग एउटा चाहिँ नि चलायमान वर्ग हो। त्यो चलायमान वर्गले कहिलेकाहीँ हाम्रा यी कामहरूबाट सन्तुष्टि लिन नसकेको हुनसक्छ अथवा हामीले उनीहरूलाई राम्रोसितले बताउन नसकेको हुनसक्छ, त्यो हाम्रो कमजोरी पनि हुनसक्छ। नत्र भने अब प्रधानमन्त्रीको नेतृत्वमा जो प्रधानमन्त्री विभिन्न अब स्वास्थ्यको उसमा पनि जुधिरहनु भएको छ, तर पनि झन्डै 18-19 घन्टा काम गरिरहेको प्रधानमन्त्री हामीसँग हुनुहुन्छ। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने उहाँ जत्तिकै 18-19 घन्टा हामी सबै खट्ने हो भने त धेरै छिटो बन्थ्यो होला। भनेपछि हाम्रो नेतृत्व, हाम्रो लिडरसिप प्रधानमन्त्रीको कुनै कमेन्ट गर्नुपर्ने अवस्था छैन। उहाँ सक्रियताका साथ जुट्नुभएको छ।
अर्को एउटा विषय जो राष्ट्रिय बहसको रूपमा छ, एमसीसी, त्यसमा तपाईँले चाहिँ बोलेको सुनेको छैन।
मैले बोलेको छु। एमसीसीको सन्दर्भमा मैले के भनेको छु भने यसमा धेरै बहस गर्नु आवश्यक छैन। यो नेपाल सरकारले नेपालको हितमै गरेको एउटा सम्झौता हो र यो सम्झौताको पूर्ण स्वामित्व नेपाल सरकारसँग पनि छ र यो सम्झौताको स्वामित्व अमेरिकन सरकारसँग पनि छ, युएस गभर्मेन्टसँग पनि छ। यो संयुक्त हो। नेपालको पनि यसमा लगानी छ, अमेरिकाको पनि लगानी छ, संयुक्त लगानी हो र यसका आयोजनाहरू हामीले छनौट गरेका हौँ, केन्द्रीय प्रसारण लाइन बनाउनेदेखि सडकको स्तर उन्नति गर्ने सम्बन्धका। र अहिले नेपाल सरकारले, जुन सरकारमा म आफै छु, त्यो सरकारले यसलाई संसदमा अनुमोदनका निम्ति टेबल गरेको छ। भनेपछि अब यो प्रक्रियामा अगाडि बढ्छ, संसदबाट यो अनुमोदन हुन्छ, हुनुपर्छ। यसमा केही कमी कमजोरी छन् भने भोलि कार्यान्वयनको सिलसिलामा दुईटा सरकार बसेर, दुईटा टिम बसेर पनि त्यसमा सच्याउँदै जान सकिन्छ। तर यसमा बाहिर भने जस्ता ठुला राष्ट्रिय अहितका कुराहरू, राष्ट्रघातका कुराहरू भनेर जुन ढङ्गले हाई साउन्डिङ प्रचार गरेको छ, मलाई त्यस्तो लाग्दैन।
अन्त्यमा तपाईँको शुभचिन्तकहरू र कुरा काट्नेहरूलाई भन्ने कुरा केही छ?
केही छैन, आलोचना गरिराख्नुहोस्, टिप्पणी गरिराख्नुहोस्, त्यसले हामीलाई सुध्रिन, माझिन, अगाडि बढ्न सहयोग पुग्छ होइन, यति हो। अब हाम्रो समाज कहिलेकाहीँ अलिकति ज्यादा नकारात्मकतावादतिर जान्छ, अलिकति कहिलेकाहीँ आलोचना गर्दाखेरि चाहिँ आफ्नो सांस्कृतिक धरातलहरूलाई बिर्सिन्छ, आफ्नो स्तरहरूलाई बिर्सिन्छ। नेपाली सभ्यता, नेपाली संस्कृति भनेको सबैलाई सम्मान गर्ने, सबैको अस्तित्वलाई स्वीकार गर्ने कुरा हो। त्यो नेपाली संस्कृति र सभ्यतालाई ख्याल गर्दै आलोचना र टिप्पणीहरू गर्न म अनुरोध गर्छु।
हुन्छ, आइदिनु भयो समय र विचारका लागि।
हस्, धन्यवाद तपाईँलाई।